नमस्ते, म हुँ रितिका अनि यो हो सिनेम्याग। फ्राइडे रिलिज अन्तर्गत दुई नेपाली सिनेमा न यता न उता र रातो गलबन्दी प्रदर्शनमा आएका छन्। मिराज रोज निर्देशित न यता न उता सामाजिक कथामा निर्माण भएको कमेडी जनराको सिनेमा हो भने रातो गलबन्दी प्रेम कथामा आधारित सिनेमा हो। हेरौँ यसै सम्बन्धी तयार पारिएको रिपोर्ट।
नेपाली सिनेमाले हलमा खासै कमाल देखाउन नसकेको बेला शुक्रबारबाट दुई सिनेमा न यता न उता र रातो गलबन्दी प्रदर्शनमा आएका छन्। कमेडी सिनेमा न यता न उतामा अभिनेत्री ऋचा शर्मा र रातो गलबन्दीमा अभिनेत्री केकी अधिकारीको प्रमुख भूमिका छ। दुई अधवैँसे पुरुषको कथा वाचन गर्ने न यता न उतामा ऋचासँगै मिराज रोश, समीर दीक्षित, छुलठिम गुरुङ, बुद्धि तामाङ, रविन्द्र झा, सिल्सा जिरेल, राजाराम पौडेल, कमलमणि नेपाल, जीवन भट्टराई, जयनन्द लामा लगायत अन्य कलाकारको अभिनय छ। सिनेमा मिराज रोशले निर्देशन गरेका हुन्। उनले यस सिनेमाले उठाएको कथा नेपाली सिनेमामै पहिलो पटक रहेको बताएका छन्। त्यस्तै बिना प्रचार प्रदर्शनमा आएको छ सिनेमा रातो गलबन्दी। सिनेमामा केकीले कोशिश छेत्रीसँग रोमान्स गरेकी छन्। अनिश थापाले निर्देशन गरेको सिनेमामा बुद्धि तामाङको पनि अभिनय रहेको छ। किरण माइकलको कथा रहेको सिनेमा रातो गलबन्दीलाई सुमन तामाङले खिचेका हुन्।
बलामी इन्टरटेनमेन्ट अन्तर्गतको नेफा मिडिया ग्रुपले पहिलो पटक नेपाल फिल्म अवार्ड 2076 को घोषणा गरेको छ। 21 जना सिने पत्रकारहरूको टिम रहेको मिडिया ग्रुपले नेपाली सिनेमाको प्रचार प्रसार र आन्तरिक पर्यटन प्रवर्धनलाई मुख्य उद्देश्यका साथ अवार्ड घोषणा गरेको हो। एक रिपोर्ट।
हरेक वर्ष प्राइभेट कम्पनीले आयोजना गर्ने आधा दर्जनभन्दा बढी सिनेमा अवार्ड राम्रालाई भन्दा हाम्रालाई दिउँ भन्ने मान्यताबाट प्रदान गर्ने गरिएको देखिन्छ। अधिकांश सिनेमा अवार्ड पैसा कमाउने उद्देश्यबाट आयोजना हुने गरेको बेला बखतमा चर्चा हुने गर्छ। केही साता पहिले राष्ट्रपतिको हातबाट प्रदान गरिएको राष्ट्रिय चलचित्र पुरस्कार समेत विवादबाट टाढा रहन सकेन भने प्राइभेट कम्पनीले आयोजना गरेको अवार्ड के विवादरहित हुन्थ्यो र? अब भने अवार्डहरूको भिडमा यस वर्षबाट नेपाल फिल्म अवार्ड थपिएको छ। यो अवार्डको बुधबार एक कार्यक्रमका बीच घोषणा गरियो। बलामी इन्टरटेनमेन्ट अन्तर्गतको नेफा मिडिया ग्रुपले तयारी गरेको अवार्डसँग चलचित्र विकास बोर्ड, नेपाल पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिकाले आयोजनाका लागि सहकार्य गरेका छन्। 2 करोड रुपैयाँ लागत अनुमान गरिएको अवार्ड 21 जना फिल्म पत्रकारले मिलेर गर्न लागेका हुन्। 50 लाख रुपैयाँ लागतमा सेट खडा गरिने कार्यक्रममा 10,000 दर्शक उपस्थित गराउने तयारी आयोजकको छ। पपुलरतर्फ 5 र निर्णायकतर्फ 14 विधा रहने अवार्डमा नेपाली फिल्मप्रति समर्पित एक व्यक्तित्वलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ भने पपुलरतर्फको अवार्ड भोटिङको आधारमा तय गरिनेछ। अवार्डको निर्णायकमा निर्माता निर्देशक आकाश अधिकारी, निर्देशक तथा सञ्चारकर्मी फुलमान बल, छायाकार विष्णु कल्पित, कलाकार सरिता लामिछाने र निर्देशक तथा कलाकार अनुप बराल छन्। हरेक अवार्ड विजेतालाई ट्रफीसँगै 35 तोलादेखि 50 तोलासम्म चाँदी पनि दिने आयोजकले बताएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्डको ट्रफीमा 1 तोला सुन र 1,11,111 रुपैयाँ प्रदान गरिनेछ। पहिलो पटक फरक शैलीमा हुन लागेको यो अवार्ड निष्पक्ष हुनेमा सिनेकर्मीले आशा व्यक्त गरेका छन्।
सिनेम्यागमा अबको पालो यो छोटो ब्रेकको। Welcome back after the break. You are watching Cinemag. नेपालमा निर्माण भएको पहिलो सिनेमा आमाकी अभिनेत्री भुवन चन्द थापाले निर्माण गरेको सिनेमा साइनो प्रदर्शनको क्रममा रहेको छ। त्रिकोणात्मक प्रेमकथामा निर्माण भएको सिनेमामा निता ढुङ्गाना, मिरुना मगर र राजकुमारको मुख्य भूमिका रहेको छ। सिनेमा आगामी साउन 24 गतेबाट नेपालभरका सिनेमा हलमा रिलिज हुँदैछ। हेरौँ यसै सिनेमाबारे के भन्छन् त कलाकार तथा निर्देशक।
तिम्रो र मेरो साइनोको किन यति धेरै खोजी नीति हुन्छ? आत्मीयता भन्दा अब्बल साइनो अरू केही हुन सक्छ र?
नेपाली सिनेमाकी प्रथम अभिनेत्री भुवन चन्द थापाको प्रस्तुतिमा बनेको फिल्म साइनो प्रदर्शनका लागि तयार भएको छ। आउँदो साउन 24बाट रिलिजमा आउने साइनोको केही समय अघि सार्वजनिक ट्रेलरमा ग्रामीण भेग र सहरी क्षेत्रका पात्रहरूको सम्बन्धको कथा कलरफुल तरिकाले देखाइएको थियो। यो सिनेमामा निता ढुङ्गाना, मिरुना मगरको साथमा अभिनेता राजकुमारको मुख्य भूमिका छ। डेब्यू हिरो राजकुमार आफूलाई भाग्यले साथ दिएकै कारण साइनोमा काम गर्न पाएको र आफूले सिनेमामा सक्दो राम्रो काम गरेको बताउँछन्।
डेब्यू गरेर चाहिँ मलाई म एकदमै धेरै आशावादी छु होइन, यो चाहिँ मेरो लागि ड्रिम डेब्यू नै हो भनेर जस्तो पनि लाग्छ मलाई होइन। अनि त्यो सो एक्साइटिङ, मैले कहिले पनि कल्पना गरेको थिइनँ म एउटा हिरो भएर चाहिँ म नेपालमा चाहिँ काम गर्छु भनेर मैले कहिले पनि सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। खासमा म इन्डियामा हुर्केको होइन, म इन्डियामा धेरै वर्ष बसेर म थिएटर पनि गरेँ, एक्टिङ पनि सिकाएँ होइन, जी टेलिभिजनमा टेलिभिजन पनि गरेँ। यहाँ नेपालमा खासमा म किस्मतले गर्दा आएको, यहाँ किस्मतले गर्दा मैले भुवन म्यामलाई पनि भेटेँ अनि उहाँले चाहिँ एउटा मलाई फिल्म पनि दिनुभयो। अब हेरौँ, 2-3 दिन अगाडि म हाम्रो डिरेक्टरज्यू अनि कार्यकारी निर्माता हामी बसेर चाहिँ फिल्म हेऱ्यौँ कि कम्प्लिट फिल्म, त्यो मिक्स भएको फिल्म हामीले बसेर हेऱ्यौँ होइन। त्यो फिल्म हेरेर चाहिँ मेरो एकदम नै कन्फिडेन्स बिल्डअप भयो होइन, मलाई आफ्नो काम पनि एकदम नै राम्रो लाग्यो। अब त्यो चाहिँ भन्ने होइन, अब मेरो लागि चाहिँ मेरो काम एकदम नै मिठो छ होइन। फिल्ममा मैले मेहनत चाहिँ धेरै गरेँ, अब त्यो मेहनत चाहिँ खेर जाँदिनँ। साइनो मुभीमा असाध्यै मेरो क्यारेक्टर, इनफ्याक्ट मेरो नाम चाहिँ राजकुमार होइन। अब कोइन्सिडेन्टली त्यो अभिमन्यु निरौलाले अब त्यो स्क्रिप्ट लेख्दा त्यो क्यारेक्टरको नाम पनि राजकुमार नै राखिदिनु भयो कि। त्यही भएर त्यो रियल र लाइफमा यति धेरै डिफ्रेन्स छैन। त्यो फिल्मको त्यो अब साइनो फिल्मको राजकुमार र यो राजकुमार असाध्यै सोझो क्यारेक्टर होइन, आफ्नो देशलाई धेरै माया गर्ने होइन, अब यहीँ बसेर के गरौँ खालको क्यारेक्टर हो, साइनोलाई जोडेर राख्ने, आफ्नो आमालाई असाध्यै माया गर्ने होइन। अब मेरो अपोजिट जो हुनुहुन्छ त्यो फिल्म चाहिँ हेर्नु होइन, मैले एकदमै माया गर्ने, एकदमै स्टिरियोटिपिकल हिरोको रोल पनि एउटा जर्नी छ होइन एउटा हिरोको होइन, हेरिदिनुहोस् होला।
उता अभिनेत्री मेरुना नेपालकै पहिलो अभिनेत्रीको सिनेमामा काम गर्न पाउँदा खुसी देखिन्छन्।
नेपालको पहिलो एक्ट्रेस भुवन चन्द थापाले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ भनेर सुने अनि म्यामहरूले बोलाउनु भएको थियो स्क्रिप्ट सुन्नको लागि। सो त्यहाँ गएर अनि स्क्रिप्ट सुने, एकदमै राम्रो लाग्यो। त्यसमाथि पनि हाम्रो नेपालको फर्स्ट एक्ट्रेसले बनाएको भनेर एउटा त्यो फ्याक्टर थियो भने अर्को चाहिँ मैले गर्न खोजिराखेको क्यारेक्टर जस्तो पनि थियो। सो त्यही भएर त्यसरी आबद्ध भएको। धेरै हिसाबले इम्पोर्टेन्ट छ। अब त्यो थर्ड फिल्म मात्रै नभएर पनि जुन क्यारेक्टर मैले पाएको छु यहाँ गर्न, त्यो पहिलाको चलचित्रहरूभन्दा डिफ्रेन्ट छ क्यारेक्टर, त्यो हिसाबले इम्पोर्टेन्ट छ। र त्यस्तै एउटा इतिहास बोकेको मान्छेहरू जो हुनुहुन्छ, कलाकारहरू भनौँ न, उहाँहरूसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ अर्कै धेरै कुरा सिक्ने मौका र उहाँहरूको आशीर्वाद पनि पाएँ मैले। सो त्यही भएर इम्पोर्टेन्ट छ। यो मुभीमा चाहिँ म एकदमै सिम्पल क्यारेक्टर छ, तर सिम्पल भन्नाले उसको लाइफमा चाहिँ धेरै कुरा भइराखेको एउटा ग्रामीण परिवेशमा हुर्किएको युवती हो म चाहिँ। एउटा कस्तो भने डिफ्रेन्ट टेस्ट अडियन्सलाई पहिला पाइसक्नु भएको टेस्ट हो, तर मिस गरिराख्नु भएको टेस्ट छ जस्तो लाग्छ यसमा चाहिँ। र पारिवारिक माहौलमा बसेर हेर्न मिल्ने त्यस्तो तरिकाको मुभी छ एक। अर्को भनेको हाम्रो भुवन चन्द थापा भनेको हाम्रो म्याम चाहिँ नेपालकै फर्स्ट एक्ट्रेस होइन, उहाँको प्रेजेन्टेसन, त्यसमाथि वसुन्धरा म्याम हुनुहुन्छ अनि मदन दास सर होइन, निता दी, अब त्यस्तै उहाँहरू पनि, निता दी पनि आफैमा 20 वर्ष बढीको एक्सपिरियन्स छ उहाँसँग। सो एकदमै एक्सपिरियन्स र इतिहास भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैले मिलेर एउटा टिम एफर्ट गरेको छौँ त्यस कारणले। र अर्को कारण चाहिँ किन हेर्नुपर्छ भन्दा पनि यसलाई चाहिँ एउटा अपर्च्युनिटी, आफ्नो आमा बाबासँग टाइम स्पेन्ड गर्ने अपर्च्युनिटी जस्तो पनि लाग्छ। जसरी नेपाल फिल्म क्षेत्रकै आमाले बनाउनु भएको चलचित्र हो, सो तपाईँहरूले पनि आफ्नो आमा बाबालाई लगेर नेपाली फिल्महरू देखाउनुहोस् भन्न चाहन्छु।
उनीहरूका सँगै भुवन थापा चन्द, वसुन्धरा भूषाल, मदनदास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोयदीप श्रेष्ठ, श्याम राई लगायतका कलाकारको समेत साइनोमा अभिनय छ। रमेश थापाको निर्देशनमा बनेको सिनेमामा अभिमन्यु निरवीको कथा छ। फिल्मको लगानी झण्डै 1 करोड रुपैयाँ भन्दा माथि रहेको र आफ्नो सिनेमाले बक्स अफिसमा राम्रो बिजनेस गर्नेमा निर्देशक रमेश थापा ढुक्क देखिन्छन्।
यसको विषयवस्तु नै नेपाली समाजमा घटित घटनाहरू, त्यहाँका चाहिँ सम्प्रदायका विभिन्न चालचलन, रीतिरिवाज, संस्कृति, त्यो सबैलाई हामीले उठाउने कोसिस गरेका छौँ र त्यसलाई मिलाउने कोसिस पनि गरेका छौँ। त्यो सबैलाई लिएर विशुद्ध पारिवारिक फिल्म तथा ट्रायङ्गुलर लभ स्टोरीमा आधारित फिल्म भएको हिसाबले यो विशेष छ र यसलाई हेर्नुपर्छ। होइन, मूलधारकै फिल्म हो र यसले एउटा विषयवस्तु, एउटा कन्टेन्ट लिएको छ। हामीले त्यो कुरालाई फिल्मको हलसम्म, पर्दासम्म जानको लागि चाहिँ लुकाएर राखेका छौँ र नेपालको जल्दोबल्दो समस्यालाई हामीले उठान गरेका छौँ र एउटा केही न केही सन्देश पनि यो मुभीमा देख्न पाउनुहुनेछ। र अरू जुन इन्टरटेनमेन्ट कुराहरू, कमेडी छ, एक्सन छ, रोमान्स छ, त्यो सबै छँदैछ। त्यो हिसाबले पनि अलिकति विशेष छ। हामीले 1 करोडभन्दा अलिकति बेसी गएको छ अहिले। अब यो अन्तिम चरणमा आज हाम्रो हर काम सबै कुरा सिद्धिएको छ। 1 करोडभन्दा अलि माथि गएको छ। अब त्यो तपाईँलाई थाहा छ, अब हामीले त 3 भागको 1 भाग पनि पाउँदैनौँ प्रड्युसरले भन्ने हिसाब छ। लगभग यसले 2.5 करोड जतिको बिजनेस गर्नुपर्छ सेभ हुनलाई। ठ्याक्कै कथाले नै त्यही माग गर्यो। यो काठमाडौँ खाल्टोको वरिपरिको जिल्लाहरूमा अवस्थित यहाँका भेगमा बस्ने सम्प्रदाय सामाजिक जुन एउटा सद्भाव छ त्यसलाई समेटेको तामाङ जाति र अरू मिश्रित पर जुन जातिका मान्छेहरू बसेको समाजको प्रतिनिधित्व गर्छ यो फिल्मले। त्यो हिसाबले यसको कास्टमा पनि त्यसै गरी तामाङ, त्यसै गरी नेवार, त्यसै गरी आर्यनहरू सबैलाई हामीले समेटेका छौँ।
अब निर्देशकले भनेझैँ सिनेमाले बक्स अफिसमा कमाल देखाउने नदेखाउने कुरा भने साउन 24 पछि मात्रै।
Coming up right after this short break. Welcome back after the break. You are watching Cinemag. यो साता दुई नेपाली सिनेमा मारुनी र पासवर्डको अफिसियल पोस्टर सार्वजनिक भएको छ। मारुनीको पोस्टरमा सिनेमाका मुख्य कलाकार पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र रेबिका गुरुङलाई देखाइएको छ भने भदौ 27 गतेदेखि प्रदर्शनमा आउने सिनेमा पासवर्डको पोस्टरमा सिनेमाका मुख्य कलाकार सहित बलिउड अभिनेत्री सन्नी लियोनीलाई समेटिएको छ।
सिनेमा मारुनीको दुई अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा सिनेमाका मुख्य कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्काका साथ डेब्यू अभिनेत्री रेविका गुरुङलाई स्थान दिइएको छ। सिनेमाले त्रिकोणात्मक प्रेम कथा तथा दुई महिला बीचको सम्बन्धको कथा बोक्ने निर्देशक नवल नेपालले खोलेका छन्। भदौ 13बाट प्रदर्शनमा आउने तयारीमा रहेको सिनेमालाई पुनम गौतमले निर्माण गरेकी हुन्। सिनेमामा आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेढाई, विनोद भट्टराई र सुशील छेत्री लगायत अन्य कलाकारको पनि अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन, गोविन्द फुयाल तथा नवल नेपालको लेखन रहेको यस सिनेमालाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। त्यस्तै सिनेमा पासवर्डको पनि अफिसियल पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा सिनेमाका मुख्य कलाकार सहित बलिउड अभिनेत्री सन्नी लियोनीलाई समेटिएको छ। पोस्टरमा सिनेमाका मुख्य कलाकार अनुप विक्रम शाही र विक्रम जोशीको क्रोध देखाइएको छ। सिनेमाभित्र यी दुई बीचको द्वन्द्वात्मक कथा समेटिएको पोस्टरले प्रस्ट्याउँछ। अर्को पोस्टरमा फिल्मको एक आइटम गीतमा नृत्य गरेकी सन्नीको कामुक रूप पोस्टरमा देख्न सकिन्छ भने सिनेमाका कलाकार बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, थिरेन शाक्य, परी राणा, विक्रम बस्नेत लगायत अन्य कलाकार अटाएका छन्। सम्राट बस्नेतको निर्देशन रहेको सिनेमा एक्सन कमेडी थ्रिलर जनरामा निर्माण भएको हो।
सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापाको प्रमुख भूमिका रहेको सिनेमा लभ डायरिजको पहिलो गीत सार्वजनिक भएको छ। सुन्यौ कि सुनेनौ तिमीले गीतमा अर्जुन पोखरेलको शब्द तथा सङ्गीत छ भने स्वर सुगम पोखरेल र स्वेच्छा ठकुरीको रहेको छ।
सिनेमा होस्टेल रिटर्न्सबाट सिनेमा क्षेत्रमा डेब्यू गरेका अभिनेता सुशील श्रेष्ठ चक्लेटी लुक्स र सुगठित शरीरका कारण डेब्यू सिनेमा रिलिज अगावै सम्भावना बोकेका अभिनेताको रूपमा हेरिएका थिए। तर सिनेमा रिलिज भएपछि दर्शकको सिनेमाप्रतिको अपेक्षा अधुरो रह्यो भने उनको अभिनयको भन्दा शरीरको बढी तारिफ गरियो। उनले त्यसपछि दोस्रो सिनेमा सायद टूमा अभिनय गरे। यो सिनेमा हलमा नराम्रोसँग पछारियो। त्यसपछि उनी सिनेमा कारखानामा देखिए र यो सिनेमा पनि फ्लप नै भयो। दुई सिनेमाको असफलतापछि सुशील केही समय विश्राम लिने सोचमा पुगे। आफ्नो सिनेमा छनौट गलत भइरहेको भन्दै लामो समय ब्रेक लिने निर्णय गरे। तर सायद टू रिलिजपछि उनलाई सिनेमा लभ डायरिज अफर आयो।
नेपाली सिनेमा जगतका यस्तै रमाइला घटनाहरू र गसिप लिएर आउने नै छौँ। Until then, keep watching AP1 HD.
It's an AP1 presentation.